प्रश्न नम्बर 1, नेपालमा लिच्छवीहरूको शासन व्यवस्था कहिले सुरु भएको थियो? अप्सन ए ईसापूर्व 300, अप्सन बी ईसापूर्व 3000, अप्सन सी ईसापूर्व 500, अप्सन डी ईसापूर्व 800। राइट एन्सर अप्सन ए ईसापूर्व 300। प्रश्न नम्बर 2, नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधिसम्म रहेको थियो? अप्सन ए 521 वर्ष, अप्सन बी 1118 वर्ष, अप्सन सी करिब 800 वर्ष, अप्सन डी करिब 300 वर्ष। राइट एन्सर अप्सन सी करिब 800 वर्ष। प्रश्न नम्बर 3, प्रथम लिच्छवी वंशी राजा को हुन्? Option A Mandev, option B Jayadev प्रथम, option C Dharmadev, option D Anshuvarma. Right answer option B Jayadev प्रथम। प्रश्न नम्बर 4, नेपालमा लिच्छवीहरूको आगमन भारतको कुन ठाउँबाट भएको थियो? Option A Bihar, option B Ayodhya, option C Patna, option D Vaishali. Right answer option D Vaishali. प्रश्न नम्बर 5, कहाँ भएको युद्धमा लिच्छवीहरूद्वारा 800 किराँतीहरू मारिएका थिए? अप्सन ए पाटनको च्यासल, अप्सन बी सातो बाटो, option C Devpatan, option D Kirtipur. Right answer option A पाटनको च्यासल। प्रश्न नम्बर 6, मानदेवको शासनकाल कहिलेदेखि कहिलेसम्म चल्यो? अप्सन ए विक्रम सम्वत 421देखि 542सम्म, अप्सन बी विक्रम सम्वत 421देखि 562सम्म, अप्सन सी विक्रम सम्वत 521देखि 542सम्म, अप्सन डी विक्रम सम्वत 521देखि 562सम्म। राइट एन्सर अप्सन डी विक्रम सम्वत 521देखि 562सम्म। प्रश्न नम्बर 7, नेपालको पहिलो प्रमाणिक राजा को हुन्? Option A Mandev, option B Bhuktaman, option C Barsingh, option D Yakshagupta. Right answer option A Mandev. प्रश्न नम्बर 8, मानदेवको छोराको नाम के हो? Option A Narendradev, option B Mahidev, option C Aridev, option D Dharmadev. Right answer option B Mahidev. प्रश्न नम्बर 9, मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? अप्सन ए मोहर, अप्सन बी जाबा, अप्सन सी गुणाङ्का, अप्सन डी मानाङ्क। राइट एन्सर अप्सन डी मानाङ्क। प्रश्न नम्बर 10, भक्तपुरमा रहेको चाँगुनारायणको मन्दिर बनाउने राजा को हुन्? Option A Gunakamdev, option B Narendradev, option C Mandev, option D Aridev. Right answer option C Mandev. प्रश्न नम्बर 11, गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? Option A Gunakamdev, option B Narendradev, option C Dharmadev, option D Mandev. Right answer option D Mandev.
प्रश्न नम्बर 12, सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? Option A Gudakamdev, option B Narendradev, option C Mandev, option D Dharmadev. Right answer option C Mandev. प्रश्न नम्बर 13, मानगृहको स्थापना गर्ने लिच्छवी राजा को हुन्? Option A Mandev, option B Narendradev, option C Prachandadev, option D Dharmadev. Right answer option A Mandev. प्रश्न नम्बर 14, नाग र बासुकी पूजाको चलन चलाउने राजा को हुन्? Option A Gudakamdev, option B Mandev, option C Prachandadev, option D Dharmadev. Right answer option B Mandev. प्रश्न नम्बर 15, मानदेवका बाबु को थिए? Option A Gudakamdev, option B Haridev, option C Prachandadev, option D Dharmadev. Right answer option D Dharmadev. प्रश्न नम्बर 16, अंशुवर्माले कहिले राज्यारोहण गरेका थिए? Option A Vikram Samvat 521, option B Vikram Samvat 763, option C Vikram Samvat 563, option D Vikram Samvat 662। Right answer option D Vikram Samvat 662। प्रश्न नम्बर 17, अंशुवर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? अप्सन ए 11 वर्ष, अप्सन बी 16 वर्ष, अप्सन सी 26 वर्ष, अप्सन डी 8 वर्ष। राइट एन्सर अप्सन बी 16 वर्ष। प्रश्न नम्बर 18, सर्वप्रथम महाराज धीराज पदवी धारण गर्ने राजा को हुन्? Option A Anshuvarma, option B Mandev, option C Udayadev, option D Narendradev. Right answer option A Anshuvarma. प्रश्न नम्बर 19, अंशुवर्माले बनाएको कैलाशकूट भवन कुन ठाउँमा रहेको थियो? अप्सन ए बलम्बुमा, अप्सन बी गोकर्णमा, अप्सन सी च्यासलमा, अप्सन डी देवपाटनमा। Right answer option D Devpatan. प्रश्न नम्बर 20, शब्दविदा ग्रन्थको रचना कसले गरेका थिए? Option A Narendradev, option B Mandev, option C Anshuvarma, option D Prachandadev. Right answer option C Anshuvarma. यो प्रश्न तपाईको लागि, युवराज धीराज घसडा सर्वप्रथम कसको पालादेखि सुरु भएको हो? Option A Prachandadev, option B Anshuvarma, option C Mandev, option D Narendradev. यसको सही उत्तर कमेन्ट गर्नुहोला। अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई टच गरी च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियो हेर्नको लागि धन्यवाद।